पुस 21 गतेबाट प्रदर्शनमा आउने चलचित्र फिर्केको नयाँ गीत सार्वजनिक भएको छ। प्रदर्शनी मिति नजिकिँदै गर्दा प्रचार प्रसारलाई तीव्र बनाइरहेको निर्माण युनिटले चलचित्रको प्रचारलाई थप मजबुत बनाउनको लागि उक्त नयाँ गीतलाई सार्वजनिक गरेको हो। सार्वजनिक गरेको सानी सानी बोल रहेको उक्त गीतमा रामशरण नेपालीको शब्द, विश्व नेपालीको संगीत रहेको छ भने विश्व नेपाली र जुना परसाईको स्वर रहेको छ। कलाकार तथा निर्माता सुलेमान शङ्कर र नवनायिका क्रिस्टिना पौडेलमाथि छायाङ्कन गरिएको छ। यसअघि इकु र इकु ब्याक अगेन बनाएका कलाकार सुलेमान शङ्करको प्रस्तुतिमा बनेको उक्त चलचित्रमा अर्पण थापा, सुलेमान शङ्कर, रिचा शर्मा, क्रिस्टिना पौडेल, विष्णु सापकोटा, अर्जुन गुरुङ, उज्जवल भण्डारी, पुरन थापा लगायत कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी चलचित्रमा अष्टम महाजनको द्वन्द्व, मित्र डी गुरुङको सम्पादन, रामकुमार केसीको छायाङ्कन रहेको छ। चलचित्रलाई रवि डङ्गोल बेइमानले निर्देशन गरेका छन्। माघ 26 गतेलाई प्रदर्शनी मिति तय गरेर प्रचार प्रसारमा अघि बढिसकेको चलचित्र कान्छीको निर्माण टिमले सोही मितिबाट अहिलेका स्टार नायक अनमोल केसी अभिनीत चलचित्र क्री पनि प्रदर्शनमा आउने भएपछि नायिका तथा निर्माती श्वेता खड्काले आफ्नो चलचित्रलाई माघ 26 गतेबाट सारेर फागुन 4 गतेलाई प्रदर्शनी मिति तय गरेकी थिइन्। अनमोलको बढ्दो लोकप्रियता र भुवन केसीलाई सम्मान स्वरूप निर्माती तथा अभिनेत्री श्वेता खड्काले माघ 26बाट ब्याक हटेर फागुन 4 गतेलाई तय गरेको दोस्रो प्रदर्शनी मितिमा पनि निर्माता छविराज ओझा निर्मित चलचित्र मंगलम प्रदर्शनमा आउने फाइनल भइसकेको बताइएको छ। अब सोही मितिमा चलचित्र कान्छी पनि प्रदर्शनमा आउने भएपछि माघ 26 को भिडन्त टरेर फागुन 4 गतेमा सरेको बताइएको छ। स्रोतका अनुसार यसअघि चलचित्र छक्का पञ्जा 2 सँग जुत्न तयार भएको चलचित्र मंगलम फागुन 4 मा यदि प्रदर्शनमा नआएको खण्डमा चलचित्र कान्छीलाई केही राहत पुग्ने, तर अनमोल अभिनीत चलचित्र क्रीको चर्चाको कारणले पनि कान्छीको व्यापारलाई केही असर पुग्ने बताइएको छ। अनमोल अभिनीत यसअघिका चलचित्रहरूले मल्टिप्लेक्स र सिंगल हलमा 2 हप्तासम्म एकलौटी वर्चस्व जमाएका उदाहरणहरू रहेका छन्। यसकारण पनि चलचित्र क्री प्रदर्शन आएको एक हप्तामै आउने चलचित्र कान्छीलाई के असर पर्ने स्रोतले बताएको छ। साथै नायिका श्वेताले निर्माण गरेको चलचित्र कान्छी पनि यस वर्षको प्रतिष्ठित चलचित्र रहेकोले क्रीको धक्का नपरोस् भन्ने दर्शक र चलचित्रकर्मीको चाहना रहेको छ। तर एक हप्ताको अन्तरमा आउने कान्छीलाई क्रीको व्यापारले कति असर पर्ला भन्ने बहसले नेपाली रजतपटमा चर्चाको विषय बनेको छ। नायिका रेखा थापाले अभिनय गरेको पहिलो चलचित्र हिरोलाई नै हिरो रिटर्न्स नाम राखेर निर्माण गरिएको चलचित्रको प्रदर्शनी मिति सार्वजनिक गरिएको छ। पहिलो चलचित्रमा अभिनय गरे पश्चात नम्बर 1 नायिकाको ट्याग पाउन सफल नायिका रेखालाई झन्डै 2 दशकपछि यही नामको सिक्वेलमा अभिनय गरेको देख्न पाइने भएको छ। नायक सबिन श्रेष्ठको निर्माणमा निर्मित उक्त चलचित्र हिरो रिटर्न्स नयाँ वर्ष 2075 को वैशाख 28 गतेबाट प्रदर्शनमा आउने बताइएको छ। निर्माण सम्पन्न भएको लामो समयपछि दर्शकमाझ आउन लागेको उक्त चलचित्रमा नायक सबिनसँगै रेखा थापा, दिल श्रेष्ठ, सरोज खनाल, सुलेमान शङ्कर इकु, रोशन श्रेष्ठ, डिबी बमजन, सुशान्त श्रेष्ठ, किरण श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। नायक तथा यसै चलचित्रबाट निर्माता बनेका सबिनका अनुसार उक्त चलचित्रको सम्पूर्ण निर्माण कार्य यसअघि नै सकिएको भए तापनि केही कुराहरू चित्तबुद्धो नभएको र रिसुटको आवश्यकता देखिएपछि चलचित्र प्रदर्शनमा आउन केही ढिलो भएको बताएका छन्। सबिनका अनुसार चलचित्र हिरो चल्दाको समयदेखि अहिलेसम्म नेपाली चलचित्र हेर्दै आउनुभएका सबै दर्शकहरूलाई लक्षित गरेर उत्कृष्टमा उत्कृष्टता खोज्न केही दृश्यको लागि पुनः छायाङ्कन गरिएको बताएका छन्। निर्देशक आशिष भेटवालको निर्देशन रहेको उक्त चलचित्रमा शिवम अधिकारीको कथा, मदन काश्यप घिमिरेको छायाङ्कन, दीपक शर्मा र टङ्क बुढाथोकीको सङ्गीत, कविराजको नृत्य, चन्द्र पन्तको एक्सन र मित्र गुरुङको सम्पादन रहेको छ। सबिन फिल्म्सको ब्यानरमा निर्मित हिरो रिटर्न्समा भीम नेउपाने, अमित श्रेष्ठ, ध्रुव नेउपाने निर्माता रहेका छन् भने चन्द्र गौतम कार्यकारी निर्माताको रूपमा रहेका छन्। एक समयकी सर्वाधिक चर्चित नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरकी छोरी कविता मानन्धरको शनिबार परिवार र चलचित्रकर्मीसँग जन्मदिनको सेलिब्रेट गरिएको छ। हाल अमेरिकामा अध्ययन गरिरहेकी कविताको उक्त जन्मदिन सेलिब्रेट कार्यक्रममा नायिका करिश्माले आफ्नी छोरी कवितालाई पनि नेपाली रजतपटमा नायिकाको रूपमा प्रवेश गराउन तयार रहेको बताएकी छिन्। कविताकी आमा सुन्दरी नायिका करिश्माले पति विनोद मानन्धर पनि कवितालाई नायिका बनाउन तयार रहेको बताएकी छिन्। तर नायिका बन्न सोचे जस्तो सजिलो छैन, त्यसका लागि शारीरिक र मानसिक रूपमा तयार हुनु आवश्यक रहेको बताएकी छिन्। सोही कार्यक्रममा कविताले पनि चलचित्र क्षेत्रमा आउन इच्छुक रहेको भाव व्यक्त गरेकी छिन्। कविताले भनेकी छिन्, मलाई चलचित्रमा अभिनय गर्न मन छ, तर मैले जे देखेँ अनि जे हेरेँ त्यो चलचित्रमा काम गर्नका लागि पर्याप्त छैन। त्यसका लागि म मानसिक र शारीरिक रूपमा तयार हुनुपर्छ।